मलाई यहाँ ट्राफिकले समात्यो क्या
अँ।
बबईमा,
के गर्नु? के अरे?
अनि मेरो चाहिँ बिल बुक रिन्यू थिएन, त्यही भएर समातेर यहाँ चिट काट्नुपर्छ नत्र जानै मिल्दैन भनिरहेको छ, के गर्ने?
Subscriber is busy.
यस पैसा पनि आइसक्यो, देख्न सक्नुहुन्छ यहाँनिर। हेलो
अँ भन।
सन्तोष,
के भयो?
छोड्यो है अहिले चाहिँ ट्राफिकले। Thank you so much भन्न चाहन्छु मेरो साथीलाई यत्रो खतरा ठुलो हेल्प गरिदिएकोमा। So alright guys, good morning everyone, welcome back to my channel, this is JRG vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ, new day with a new day with a new vlog. So त्यही नै हो। अनि आजको भ्लगमा के छ भन्दाखेरि अहिले चाहिँ घरमा कोही पनि हुनुहुन्छ छैन, अनि भाउजू र हाम्रो फुपू चाहिँ उहाँ गइहाल्नुभयो रुपैडीहरू सामान के के किन्नुपर्ने छ अरे, भोलि गाउँतिर जाने अरे फुपू चाहिँ। अनि आज चाहिँ के छ भने गाइज, अब नेपालगञ्जमा बाहिर जान यताउता गर्मी, लास्टै गर्मी, यताउता घुम्न पनि झ्याउ लाग्यो, अनि त्यही भएर चाहिँ आज घरमै छु। आज चाहिँ मैले के गर्न लाग्छु भने गाइज, एउटा मेरो साथीलाई प्र्याङ्क हान्न लागेको छु, प्र्याङ्क गर्न लागेको छु। अनि प्र्याङ्क चाहिँ कस्तो हो भने गाइज, कस्तो के हो भने चाहिँ मलाई चाहिँ ट्राफिकले समातेको छ दोस्त, मलाई चाहिँ 1000 रुपियाँ हालिदिनु पऱ्यो भन्छु। त्यसले चाहिँ के के गर्छ, हाल्छ कि हाल्दैन, अनि उहाँले चाहिँ हाल्नुहुन्छ कि हाल्नु हुँदैन सबै देखाउने छु, हेर्दै गर्नु होला। गोप्रो चाहिँ तल चार्ज लगाएको छैन, एकछिन त्यहाँ गोप्रो ल्याएर आउँछु म। अनि त्यसपछि चाहिँ म चाहिँ त्यहीँ माथि नै गएर चाहिँ त्यसलाई हान्छु मैले। अनि सो गोप्रो चाहिँ यहाँ कति ढोका साथी लाग्यो, यो गोप्रो चाहिँ चार्ज लगाएको चाहिँ कति पर्सेन्ट भएको छ, कस्तो छ, ठिक छ? टाउको दुख्या के भएको छ? फोन सोन चलाउ न अलिअलि, फोन चलाऊ। सो हाम्रो बहिनी चाहिँ यहाँ बिरामी भएर तनाव भएको छ, तनाव। फोन सोन चलाउँदै गर, भोक लाग्यो केही? भोक लाग्छ भने पहिला एकछिनमा नास्ता खाउँलाई। अनि गाइज त्यही नै हो, बहिनी चाहिँ रातिदेखि बिरामी भएर तनाव भइसकेको छ। अनि यहाँ चाहिँ गोप्रो यहाँ छ, अनि गोप्रोमा कति 66% चार्ज रहेछ। अनि अब चाहिँ सन्तु भ्लगलाई मैले चाहिँ यस्तो प्र्याङ्क हान्न लागेको। अनि साथी चाहिँ सन्तोष हो, सन्तोष सन्तु भ्लग हो। अनि सन्तु भ्लग चाहिँ यस्तो बाटो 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 मान्छे हो क्या, बाटो मान्छे हो, त्यसलाई चाहिँ यस्तो प्र्याङ्क हान्दैछु मैले। सन्तोष तिमीले त अब प्र्याङ्क खान्छौ त जेआरको हो हो। ल गाइज अब चाहिँ म गोप्रो अन गर्छु होला। ल गाइज अब चाहिँ म सन्तोषलाई फोन हान्नु लागेको छु होइन, अनि प्र्याङ्क गर्दैछु। सन्तोष साथी जेआरजीले प्र्याङ्क हान्दैछु, प्र्याङ्क यस्तो प्र्याङ्क हान्छु, प्र्याङ्क हान्दैछु गाइज। फोन उठिरहेको छैन, एकछिनमा उठ्छ होला।
Hello guys.
Phone चाहिँ उठिसक्यो।
हेलो।
हेलो
हजुर।
सन्तोष,
हजुर हजुर।
मलाई तनाव भयो यार।
के?
यहाँ म उता सुर्खेत आउँछु भनेर बाटोमा आएको थिएँ होइन, तिमी कहाँ छौ?
अँ। म त जुम्ला जाने बाटोमा छु, के अरे यो तल कालीकोटदेखि पारी छु।
कालीकोटदेखि पारी।
अँ।
म तिमीलाई भेट्ने भनेर यहाँ के सुर्खेत आइरहेको छु, अनि सरप्राइज दिने भनेर अनि यहाँ के अरे गइहाल्यौ।
अँ, जुम्ला आइजाऊ अब।
अनि सुन न, मलाई यहाँ ट्राफिकले समात्यो क्या
अँ भन। अँ।
बबईमा,
के गर्नु? के अरे?
अनि मेरो चाहिँ बिल बुक रिन्यू थिएन, त्यही भएर समातेर यहाँ चिट काट्नुपर्छ नत्र जानै मिल्दैन भनिरहेको छ, के गर्ने? चिट काट्दै त पैसा नभएर तनाव भइसक्यो, पैसा नभएर तनाव भइसक्यो, हालिदिनु पऱ्यो यहाँ 2000 भन्छ, मिलाएको छु 1500मा, 500 रुपियाँ मात्रै छ खातामा।
अनि यहाँ म त नेटवर्कको एक्सेस नै छैन त अहिले त यहाँ।
नै जहाँबाट भए नि हेल्प गर्नु पऱ्यो, नत्र भने उहाँ के अरे रुपैयाँ के अरे बाँकेमा पठाइदिन्छु, 2-4 वर्षसम्म पनि बाइकको बिलबुक रिन्यू नगर्ने। अनि के हो तिमीहरूको यो यताउता दादागिरी टाइपको भन्ने कुरा गरिरहेको छ, के गर्ने?
अस्ति ट्राफिकबाट कसरी छुट्किन्थ्यौ?
अस्ति त कहीँ रोकेनन् अनि सर, अनि बिलबुक बनाउनु जान लाग्यो भने अनि कहीँ रोकेनन्। आज चाहिँ उता जान आउन लागेको थिएँ, पुरै 2-3 ठाउँसँग के अरे उ गरिसकेको रहेछ, त्यो फोन नम्बर गरेर यो मेरो बाइक नम्बर टिपाएर जताकतै फोन गराएर यो बाइक रोक्नुपर्छ, यो चाहिँ भागेर आएछ भन्ने कुरा गरिरहेछ। कोलपुरबाट म भागेर गएँ क्या, कोलपुरबाट म भागेर गएँ क्या। अनि त्यही भएर यहाँ तनाव भइसक्यो, दोस्त छिटो हाल न, नत्र भने बाइक लगिदिन्छु भन्छ।
अब सुन न साथी यार, म भगवान् कसम यार नेट नचल्ने गाउँमा छु होइन, के अरे कालीकोटदेखि तल
गाइज अब चाहिँ सन्तोष एकछिन म 30 मिनटपछि फोन गर्छु दोस्त तिमीलाई। अनि म चाहिँ त्यो नेट नचल्ने कहाँ भाइरल छोरो सरो के के भएको ठाउँमा छु भनिरहेको छ होइन। अनि सो अब चाहिँ हेरौँ, अरू पछि एकछिन फोन आउँछ होला, फोन आउँदाखेरि देखाउने छु। आधी घन्टा के बादमै देखाएका हम कट्याङ्ग घन्टी बज्छ होला सायद, अनि त्यसपछि देखाउने छु यताउता सबै। कहाँ गरे, कहाँ छ र म?
कालीकोटदेखि त्यो तल के उता जाने बाटो छ त, के अरे असम जाने बाटो छ त बजार के हो, त्यहीँ छु के, त्यहीँ छु।
अनि त्यही भयो कि छिटो हाल न छिटो, यहाँ मलाई त गाह्रो भइसक्यो त, बाइक लग्दैछ के गर्ने, म हिँड्दै आउने, जेआरजी हिँड्नु पऱ्यो त अब, जेआरजी हिँड्नु पऱ्यो त अब।
ज्याजी हिँड्न पाएन, ज्याजी हिँड्न पाएन, तर 30 मिनट जति रुक्न सकिन्छ। अब यहाँबाट 30 मिनटमा त म माथि पुग्छु त, अनि त्यहाँ पुगेपछि नेट चलेपछि म हालिदिउँला।
ल ल सर, मलाई चाहिँ रोकिदिनु पऱ्यो भन्छु म होइन। अनि मेरो के अरे उता साथीले पैसा हालिदिँदैछ, अनि त्यसपछि चिट काट्दै गर्नु, म बरु यहाँनिर के अरे घाममा बस्छु भनौँ, के गरौँ?
त्यही भएन ल 30 मिनटपछि
ल छिट्टो है दोस्त, मलाई त्यहाँ मार्न लागिसक्यो,
ज्याजी भल्लाको प्लिज सर छोडिदिनु पऱ्यो भन्यो भन न।
प्लिज भन्न लाग्यो, 3 घन्टा भयो बिहान आयो म,
ल ल ल
कोहीले फोन उठाएनन्, अब सब घातकी मात्रै रहेछन्। अब सन्तोषले लास्टमा उठाए ठिक छ, अब यो गुण म देखाउने छु एक दिन। तर यहाँ यस्तो मलाई यस्तो गराएको छ कि रुने बनाएको छ क्या।
रुक्यो रुक्यो, त्यो त म यहाँबाट त्यहाँ के अरे यहाँबाट त माथि कालीकोट त्यहाँ बजार पुग्न उति जति लाग्छ होला, अनि म हालिदिन्छु है त्यहाँ पुग्ने बित्तिकै।
ल दोस्त छिट्टो जाऊ, मा रफ्तार हान न, पुरै वान टेस्ट बाइकमा आएर धजा टिनेर कुदाइदेऊ त एकछिन।
ल।
ल छिटो है, छिटो गरेर फोन गर। ल गाइस 1000 रुपियाँ आउला छ। हुन्छ यहाँ चाहिँ चाउमिन आइसकेको छ। अनि सन्तोषले चाहिँ एकछिन पछि फोन गर्छु भन्नुभएको छ। अनि बहिनीलाई पनि तल मैले चाउमिन छोडिदिइसकेको छु चट्ट पारामा चाउमिन खान लगाएको। अनि बहिनीलाई पनि तल चाउमिन ल्याएर छोड्दै, अनि बहिनी पनि बिरामी भएर तनावै तनाव। अनि त्यसपछि बहिनीलाई चाहिँ तल चाउमिन छोडिदिएको छु अनि खाइरहेको छु। अब चाहिँ सुत्छु गरेर एकछिन औषधि खाएर अब म पनि चाउमिन खानुपर्ने हुन्छ। त्यसपछि चाहिँ सन्तोषलाई म फोन गर्नेछु। सन्तोष चाहिँ उता के अरे गाउँदेखि चाहिँ सुर्खेत आएको थिएँ। अनि सुर्खेतदेखि चाहिँ उता म चाहिँ तिमीलाई भेट्न आउँछु भन्ने मैले कुरा गरेर आएको थिएँ कि होइन। पैसा पनि आयो गाइस, पैसा ठ्याक्कै आयो कि यहाँ ठ्याक्कै पैसा आयो, हो पैसा पनि आयो, पैसा आयो। ल ल गाइस चाहिँ देख्न सक्नुहुन्छ, एकछिन देखाउँछु म। ल गाइस पैसा पनि आइसक्यो, सन्तोषले पैसा हालिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टल्क्या होला सायद, यस्तोमा देखाइदिउँ एकछिन है, एकछिन यस्तोमा देखिरहेको छैन, म देखाउँछु। यहाँ चाहिँ यहाँ पैसा आएको छ कि यहाँ माथि यहाँनिर चाहिँ पैसा आइसक्यो। अहिले चाहिँ सन्तोषलाई मैले भनेर पैसा पनि हाल्न पठाइसकेँ। लगाएर अब चाहिँ म thank you so much साथी, तिमीले गर्दा मलाई ट्राफिकले छोड्यो। अनि भन्छु के के भन्छ नै हेरौँ। पैसा चाहिँ आएको छ गाइस, यहाँनिर आएको छ किचिक किचिक देख्न सक्नुहुन्छ यहाँनिरै।
पैसा आइसक्यो। ल तिमीलाई चाहिँ म फोन गरेर सन्तोषलाई फोन गरेर चाहिँ के भन्न चाहन्छु भने यहाँ पैसा पनि आइसकेको छ। अनि सन्तोषलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँ पैसा आइसकेको छ, ठ्याक्क 1 बजेर 59 मिनट गइसकेको छ। अनि सो अब चाहिँ म सन्तोषलाई एकछिन फोन गर्छु, के भन्छन्। सन्तोष तिमीले गर्दा चाहिँ मलाई ट्राफिकले छोड्यो यताउता भन्छु, के भन्छ नि हेरौँ है। ल गाइज अब चाहिँ फोन हानिसकेको छु,
Subscriber is busy. Please wait. The subscriber is busy.
Phone हानिसकेको छु मैले चाहिँ फोन चाहिँ हानिसकेको छु। अनि गाइज देख्न सक्नुहुन्छ यस्तो छ। अब चाहिँ
हजुर।
हेलो
भन
सन्तोष,
के भयो?
छोड्यो है अहिले चाहिँ ट्राफिकले। Thank you so much भन्न चाहन्छु मेरो साथीलाई यत्रो खतरा ठुलो हेल्प गरिदिएकोमा।
महाकसम तिमी ट्राफिकमा परेको छु भन्न त, महाकसम तिमी ट्राफिकमा परेको छु भन्न त।
हो के यार, कस्तो विश्वास गर्दैनौ?
लगा
फोन गराइदिउँ ट्राफिकलाई।
परेको छैन, तर तिमी महाकसम म ट्राफिकमा परेको थिएँ भनेर भन, म पत्याउँछु।
कस्तो महाकसम रहेछ फेरि, महाकसम भन्ने यहाँ यति खाला मान्छे छन्, महाकसम भनौँ।
त्यसै तिमी छैनौ त्यो नाटक नगर त्यस।
हावा कुरो नगर न,
महाकसम तिमी ट्राफिकमा छु भन त।
महाकसम भन्नै पर्छ र।
तिम्रो त्यो सुन्दाखेरि नै मैले थाहा पालेँ कि तिम्रो कहाँ छौ भनेर।
म कहाँ छु र, यहाँ कोठामा ल्याएर थुन्या छ मैले ट्राफिकले।
हजुर।
हो के कस्तो यहाँ घाममा कस्तो भएको छ यहाँ, तिमीलाई के त टिनको बार हाले खान, टिनको बार हाले खान।
मम्मी कसम भन न म ट्राफिकमै छु भनेर।
कस्तो मम्मी कसम रहेछ यहाँ यति खाला मान्छेहरू छन् कि टन्नै। लाजो मन नगरिदेऊ न फेरि, लाज गरिदेऊ तिमीले त यहाँ त मम्मी कसम भन्नु भन्छौ यार।
होला होला। मैले पत्याइन है, खै त्यो फाइन गाडिरहेको त्यो ऊ पठाउँदिँदा स्लिप बल्ल पत्याउँछु।
अनि कहाँ फाइन काटे भए त अघि नै न त्यो बिल के लाइसेन्स राख्छु भन्थ्यो होइन, अनि त्यो लाइसेन्स हेरिराख अनि त्यसो त चाहिँ जा भन्थ्यो।
अँ
फेरि लाइसेन्स लिन कहिले आउने के गर्ने अब झ्याउनु भयो नि त।
अँ
अनि त्योभन्दा म बरु 1000 रुपियाँ हजुरलाई दिन्छु अनि 500 रुपियाँ मात्रै छ भन्ने कुरा गरेँ मैले।
अँ
अनि त्यो बाद ठिक छ चिट काट्दिनँ 1000 रुपियाँ ल्या भन्ने कुरा गर्यो।
ए ठिकै हो ठिकै हो।
त्यही भएर 1000 रुपियाँ मात्रै दिएँ, 500 रुपियाँ छ,
अँ अँ
500 रुपियाँ हालिदिउँ र तिमीलाई।
हालिदिउँ र तिमीलाई।
त्यो किनकि त्यो बाटोमा पानी सानी खाने यताउता कहीँ चाहिएला भनेर हो क्या। तेल त फुल्ली गरेर आएको छु तेल।
भरेको छैन फेरि। अँ
अनि त्यही हो अब सुर्खेत पुग्छु होला अहिले पछि एकछिनमा।
हेर
जुम्ला आऊ कि नआउमा?
जुम्ला आउन त,
जुम्ला आएपछि फेरि बाटोमा झन् चिट हान्छ होला।
पैसा हाल्न लगाएर आउन
पैसा कसले हालिदिन्छ र यार नआएको मान्छेलाई?
घर भन्दैन यार, पलक बनाउनु जाउँला।
घर मान्दैनन् क्या, घर आजान कस्तो छन् तिमीलाई थाहै छ।
मानेल छु मानेल छु नि।
कहाँ मान्छन् यार सन्तोष, तिम्रो जस्तो कहाँ छ त?
कुन मेरो कस्तो म कुन मेरो कस्तो म क्या छ र, म अझै हो, म सक्यो भने चाहिँ मेरो घर जानु मैले हल्लाउँदैन नि केही पनि
तिमी के सकिन्छौ? तिमी कहिले सकिँदैनौ। तिमी भने त खतरा हो त नि। तिमी अब आफै गरिरहेछौ,
है। यार के हो नि थाहै छैन।
जे भए पनि सन्तोषले आफै राम्रो गरिरहेछौ होइन। घरको मान्छेहरूले पैसा दिनु परेको छैन, अझ घरकालाई तिमीले हेरिरहेछौ। तर यार मलाई आज यस्तो बेइज्जत गरिदियो यार 3 घन्टासम्म।
बेइज्जत भन्दा क्या तिमी पनि बेइज्जत भन्छन्।
बेइज्जत त भयो यार 3 घन्टासम्म। अर्कोमा केटी आउँछन् हेर्छन् होइन, केटी स्कुटीमा आउँछन् हेर्छन्, हो यो चोर चोर्या हो कि अहिले बाइक भन्ने यस्तो टाइपको होइन। मजाले बसेको छु घाममा, ओइ तेरो ऊ बिल बुक के ऊ ल्या छिटो ल्या, नत्र पनि कि बिल बुकको फोटो देखा, नत्र पनि तेरो लाइसेन्स यहीँ छोड, नत्र यो बाइक चोरी हो भन्ने त्यस्तो टाइपको कुरा गरे क्या। अनि त्यो होइन सर यताउता भन्दै कुरा मिलाउँदैछु, मान्दै मान्दैनन्। कस्तो त वान्टेडमा परे जस्तो गरिदियो त यार।
त्यस्तै हुन्छ कबाडी बाइक चलाएको, कबाडी बाइक चलाएको
के अरे
त्यस्तै हुन्छ क्या, हल्का अलिक गतिलो बाइक चलाएपछि।
ठिक छ, अब अर्को वर्षसम्म एउटा होन्डा साइन किन्नु पर्ला सेकेन्ड ह्यान्डको।
ल हुन्छ, मलाई त्यो पछाडि पछाड्नु, मेरो बाइक त कपाइट भइदिन्छ होला त्यति बेलासम्म।
ए तिम्रो बाइक त अझै 10 वर्ष।
10 वर्ष टिक्दैन क्या।
आज कालीकोटै बस्छौ?
पकाइ मैले फोन गरेको थिएँ।
Your call is on hold. Please wait a moment. कृपया केही क्षण।
सो त्यही नै हो, सन्तोषले चाहिँ पैसा सैसा हाल्दै अब चाहिँ म नास्ता खान जानुपर्ने हुन्छ। त्यो उसले चाहिँ थाहा पाउनु त हल्का थाहा पाइसकेको छ। यसले चाहिँ प्र्याङ्क गरे हो। अब यसलाई के समस्या पऱ्यो होला, त्यही भएर चाहिँ मागिरहेछ भन्ने कुरा गरेर होला। अनि अब पैसा के गरौँ, फिर्ता गरिदिउँ कि के गरौँ? अनि फिर्ता नगरौँ होला होइन, साथीभाइ चल्छ। अब सन्तोषलाई चाहिँ मैले पनि हालिदिएर हुन्छु, अनि मसँग भयो भने मैले हालेर आउँछु, उसँग भयो भने उसले पनि हालेर आउँछ। अनि सो त्यही नै हो। अब चाहिँ म भिडियो एडिट गरेर झ्याम्मै हालिहाल्छु। अनि thank you for watching this video. Next vlog भन्नेछु, यस्तै यस्तै भिडियोहरू ल्याएर आउनेछु। आफ्नो प्रतिक्रिया दिनुहोला कमेन्टमा, कहाँबाट हेर्नु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट पनि गरेर छोडिदिनु होला। सो त्यही नै भन्न चाहन्छु। See you on next vlog. Bye bye guys, bye bye.